शीर्ष नेताहरूले पार्टी एकताको प्रक्रिया समस्या नरहेको दावी गरिरहँदा एमाले र माओवादीभित्र नीतिगत र पदीय विवाद भुसको आगो झैं सल्किएको छ। एमाले राजनीतिक दर्शन मानेको जनताको बहुदलीय जनवाद र माओवादीले आत्मसात गरेको माओवाद कसरी एउटै ट्र्याकमा जाने भन्ने मुद्दा पेचिलो बनेको छ। एक रिपोर्ट।
एमाले अध्यक्ष केपी शर्मा ओलीले यसअघि नै माओवादी एमालेमा विलय भएको नभई एक पार्टीले अर्को पार्टी मिलेपछि तेस्रो पार्टी जन्मिने घोषणा गरेका थिए। तर कम्युनिस्ट विश्लेषण नझुन्ड्याएसम्म आफ्नो राजनीतिक अस्तित्व नदेख्ने सोचका नेताहरूको वर्चस्व दुवै पार्टीमा भएका कारण ओली र दाहालले सोचे जस्तो सरल भने छैन। दुई पार्टी एक हुँदा जब नै एकीकृत पार्टीको सिद्धान्त हुने कि नहुने भन्ने टुङ्गो छैन, किनकि माओवादीले माओवादको जगमा 21औं शताब्दीको जनवादको अभ्यास गर्ने उल्लेख गरेको छ भने एमाले मार्क्सवाद लेनिनवादका जगमा जब भनेको छ। दुई सिद्धान्तबीच खास फरक नभए पनि पार्टीको सिद्धान्त राख्ने बेला कुनै एकल वर्चस्वको सम्भावना छैन। त्यसमाथि पार्टी एकीकरणका लागि बनेको उच्च स्तरीय समितिमा माधव नेपाल, छलनाथ खनाल, वामदेव गौतमहरूको सशक्त उपस्थिति छ। यसो हुनु भनेको ओलीले चाहेको निर्णय नहुने निश्चित जस्तै हो। एकीकरणपछि पार्टीको अध्यक्ष दाहाल हुनुपर्छ भनेर उनीहरूबाट आएको अभिव्यक्तिलाई हिसाब किताब अप्ठ्यारो बन्दै गएको सूचक पनि मान्न सकिन्छ। अझ एमाले भित्र दोस्रो पुस्ताका नेताहरू विष्णु रिमाल र योगेश भट्टराई बीच सामाजिक सञ्जालमा सार्वजनिक आरोप प्रत्यारोपले दलभित्रको आन्तरिक मेसो नै मिलि नसकेको पुष्टि हुन्छ। अझ 50-50 भागबण्डाको विषय चर्चामा ल्याएर एकतालाई फलामको चिउरा बनाउन खोज्नेहरूको उपस्थिति पनि सशक्त बन्दै गएको छ। जनमत वाम गठबन्धनका पक्षमा रहे पनि त्यसको व्यवस्थापकीय क्षमता नेताहरूको अग्नि परीक्षा हो। कार्यकर्ता पंक्ति एकतामा आँच आउने कुनै क्रियाकलाप र अभिव्यक्ति नेताहरूबाट नआइदिए हुन्थ्यो भन्ने चाहन्छन्, तर जनमतको दम्ब दुवै पार्टीका नेताहरूमा देखिन्छ। प्रचण्ड र ओलीलाई उकास्ने आफ्नै कोटरी छन्। त्यो कोटरी दुवै नेतालाई देवत्वकरण गरेर आफू शक्तिशाली बन्न चाहन्छन्। एमालेमा त पार्टी एकता भएपछि ओली अध्यक्ष नभए आफ्नो भविष्य नदेख्ने एक थरी नेता छन् भने अर्को थरी नेता प्रचण्डले पार्टी नेतृत्व गर्दा आफ्नो पक्षमा नेतृत्व आउन सहज हुने देखिरहेका छन्। विशेष गरी माधव नेपाल पक्षका नेताहरू प्रधानमन्त्री केपी ओली र एकीकृत पार्टीको अध्यक्ष प्रचण्ड हुने गरी पार्टी एकता गर्नुपर्ने पक्षमा खुलेरै उभिएका छन्। हिमालय समाचारका लागि अमित पोखरेलको रिपोर्ट।